मेरो मात्रै डिभोर्स हुने होइन सर, सबैको डिभोर्स भएको छ। अब ठिकै छ सर, अब मेरो भाग्यमा अहिले बिहा भएको लगभग 18-19 वर्षमा आएर चाहिँ तपाईँको छुट्न लेखेको रहेछ भने अब त्यसको लागि मैले स्वीकार गर्नै पर्छ। उहाँले पटक्कै माया गर्नुहुन्न, उहाँले अरूको कुरा सुन्नुहुन्छ र नचाहिँदा ब्लेमहरू लाउनुहुन्छ। अहिले कहिले हातपात गर्यो, कहिले खाना दिएन, कहिले बच्चाको फिस तिरेन, त्यो मलाई हाँसो उठ्छ त्यो सुन्दाखेरि। अलरेडी उहाँको स्यालेरी आउँछ, घर भाडा आउँछ, त्यो तपाईँको मान्छेले 15,000को स्यालेरीले दुईवटा बच्चा पालेर घरमा रुम भाडा बस्नुहुन्छ भने उहाँ त अलरेडी त्यत्रो करोडौँ पर्ने 4 ढलानको घरमा बस्नुहुन्छ। हेर्नु, उहाँलाई चल्न केही खाएको छैन, ती लाखौँ पर्ने स्कुटर छ, गाडी छ, बाइक छ घरमा, तर उहाँको मनमा के भइरहेछ, कसो भइरहेछ, मलाई बुझ्न गाह्रो भइरहेछ। त्यही भएर सर मन रोइरहेछ। विश्वले चिनेको मान्छे घरको एउटा श्रीमतीले नचिन्दाखेरि एउटा बाबुआमा, बुढो भएको बाबुआमालाई चाहिँ लगेर चौकीमा लगेर ठिङ्गाएर अनि विभिन्न ब्लेम लाउँदाखेरि अब मेरो मन चाहिँ अलिकति तपाईँको उहाँप्रति भन्दा नि उहाँको त्यो बुद्धि प्रवृत्ति मरेको हो कि जस्तो लागिरहेछ।
श्रीमतीसँग के अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ त? श्रीमतीसँग कुराकानी भयो होला तपाईँको?
छैन सर, अहिले सबै ब्लक छ, सबै ब्लक छ सर, ब्लक छ।
श्रीमतीसँग ब्लक छ?
उहाँले कुनै पनि बेलामा मलाई चौकीलाई ह्यारेस गर्ने सम्भावना बढी छ र कट्टु, सानो कट्टु र टी सर्टमै अब त्यहाँ चाहिँ पुलिस बोलाएर खाना खाने टाइममा 8 बजे चाहिँ मलाई चौकी लगाएर हथकडी लगाएर लाँदाखेरि मलाई के फिल भयो भने यो आइमाईले चाहिँ मलाई माया गर्दैन, यसले मेरो सम्पत्ति खान आएको हो, मलाई खान आएको, मेरो इज्जतलाई खान आएको हो र योबाट चाहिँ म दूर हुनुपर्छ भनेर मेरो चाहिँ यहाँ सर यहाँ लागिरहेछ। किनकि एउटा आमा हुनुहुन्छ, एउटा वृद्ध आमा होइन, 60 वर्षको 75 वर्षको बुवा हुनुहुन्छ, उहाँलाई कस्तो भयो होला सर? आफैले भेन बोलाएर भेनमा हालेर लगेर मैले तेरो छोरो त जेल पऱ्यो भन्दाखेरि त्यो नो रिजन, एउटा फोटोको भरमा। र त्यो लेडिजलाई पनि कस्तो भयो होला सर, एउटा फ्यान जबकि मेरो गेम मन पराउने र उहाँलाई चाहिँ लगेर ठङ्गाउँदाखेरि कस्तो भयो होला सर? विश्वले चिनेको व्यक्तिलाई एउटा घरको चाहिँ एउटा लाइफ पार्टनरले नबुझ्दाखेरि त्यहीँ मैले भने नि सर, अब बाटोमा हिँड्यो भने बौलायो भनौँ, राति अब एक्लै टोइलेटमा अथवा बेडमा ब्ल्याङ्केट ओढेर यो जीवन चाहिँ किन यस्तो भयो भनेर म एक्लै रुन्छु क्या सर। उहाँले चाहिँ अब डिभोर्स पनि गरिदिनु भन्नुहुन्छ, अब मैले लाएको नि मन पर्दैन, खाएको नि मन पर्दैन, केही गरेकै मन पर्दैन। त्यही भएर अब छोरा मान्छे रुँदै हिँड्नुभन्दा नि अब मलाई त कहिले मर्न मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ। मेडिकल डक्टर फिल्डको एउटा स्टाफ नर्स मेडिकल फिल्डको थिएँ, उहाँले चाहिँ मलाई चाहिँ मेरो गेम हेर्नुहुँदैछ र उहाँले चाहिँ मलाई एकदम तपाईँको जन्मदिनमा चाहिँ म तपाईँलाई चाहिँ केक काट्छु भन्नुभएको थियो। मैले ठिकै छ, उहाँ एउटा मेरो फ्यान हुँदैछ, हजारौँ फ्यान छ भनेर मैले उहाँलाई चाहिँ ओके भन्दाखेरि मैले हिल्टन होटलमा गएर उहाँले चाहिँ जस्ट रुमभित्र होइन कि बाहिर हिल्टनमा गएर एउटा केक काट्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ परिषदसम्म लगेर चाहिँ ठङ्गाइदिनु भयो, जिल्ला परिषद।
ए भनेपछि तपाईँलाई पुलिस नै ल्याएर पक्राउनु भयो?
हजुर, पक्रेर तपाईँको भेन नै उचाल्छ दुनियाँ भनेर त्यहाँको लगेर त्यहाँ गएपछि कागजपत्र गराउनु भयो। अब एउटा देशले चिनेको एउटा स्टार मान्छेलाई लगेर आफ्नो घरको फ्यामिली नचिनेपछि के लाग्छ सर? जो वाइफले माया गर्छ भने आफ्नो लोग्ने चाहिँ कोही केटीसँग रङ यहाँ छ भने पनि ल मेरो लोग्ने होइन है, मलाई माया गरेको यो केही समस्या केही मति बिग्रियो होला भन्नुपर्ने ठाउँमा एउटा फोटोको भरमा लगेर परिसरमा लगेर जुधाएर त्यो लेडिजलाई पनि मर्नु बाँच्नु बनाउनु भयो, मलाई पनि मर्नु बाँच्नु बनाउनु भयो। अनि त्यसपछि फेरि पटक पटक फेरि अर्को फेरि अस्ति भर्खरै भर्खरै जेलबाट छुटे पनि धेरै भएन म त।
बेला हामीसँग कुराकानी गर्नको लागि नेपाली ब्रो हुनुहुन्छ। हिजोको दिनहरूमा हामी उहाँसँग एउटा रमाइलो भिडियोहरू बनाउँथ्यौँ, उहाँसँग भनौँ जिस्किएर रमाइलो कुराकानी गर्थ्यौँ। आज भने उहाँ एकदमै निकै एकदमै भावुक अवस्थामा हुनुहुन्छ। उहाँको एउटा जीवनमा ठुलै घटना घट्यो भनेर हामीलाई चाहिँ जानकारी गराउनु भएको थियो। खास वास्तविक भएको चाहिँ के हो हामी उहाँसँग बुझ्नेछौँ। नमस्कार स्वागत छ हजुरलाई।
हजुर नमस्कार, एकदम आराम सर।
के छ, आराम हुनुहुन्छ? किन निकै भावुक हुनुहुन्छ? के बिचमा निकै हराउनु पनि भयो? किन हो तपाईँ चाहिँ मिडियादेखि टाढा हुनुभएको कि के भयो तपाईँ?
होइन यस्तो हो, अब हराएको भन्दा नि सर यस्तो हो कि अब जति पनि मान्छेको चाहिँ हाँसो हुन्छ नि बाहिर, त्यति भित्र चाहिँ पीडा हुन्छ भन्ने कुरो चाहिँ यो प्रोग्रामबाट पनि तपाईँहरूलाई चाहिँ मैले प्रस्तुत गर्न चाहन्छु।
हजुर
र छोरा मान्छे हो, अब डाँको छोडेर रुँदै हिँड्नु पनि मिल्दैन हेर्नु।
हजुर
तर जति अब देख्ला झन् अब हातमा आइफोन, गाडी, घर सबै सुन चाँदी हाइफाई फ्यान फलो, तर विश्वले चिनेर आफ्नै लाइफ पार्टनरले नचिनेपछि र उसले चाहिँ विभिन्न मान्छेको चाहिँ तर्फबाट उसले चाहिँ ब्ल्याकमेलिङ गरेर जीवनमा रोल खेल्छ भने कसरी ह्याप्पी हुन सकिन्छ सर, कसरी हिँड्न सकिन्छ?
हजुर
त्यो कुराले चाहिँ म केही दिन यो एक महिना यता म कुनै पनि मिडियामा फेस पनि गरिरहेको थिएन।
हजुर
अब आज चाहिँ मैले गर्ने बाध्य भएँ, किनकि म केही दिनपछि अब तपाईँलाई मैले भनिसकेँ, मेरो अलरेडी देख्नुहुन्छ मेरो जापानको भिसा हेर्नु त भिसा हजुर म भइसकेँ।
हजुर ए हजुर ए हजुर तपाईँ जापान भिसा। हजुर।
म सिङ्गापुर, जापान अथवा हङकङ जापान हुँदै आफ्नो कम्पनीको प्रोग्राममा जाँदैछु। र विश्वले चिनेको व्यक्तिलाई एउटा घरको चाहिँ एउटा लाइफ पार्टनरले नबुझ्दाखेरि त्यहीँ मैले भने नि सर, अब बाटोमा हिँड्यो भने बौलायो भन्दा राति अब एक्लै टोइलेटमा अथवा बेडमा ब्ल्याङ्केट ओढेर यो जीवन चाहिँ किन यस्तो भयो भनेर म एक्लै रुन्छु क्या सर।
खास तपाईँको जीवनमा भयो चाहिँ के तपाईँले भन्नुभयो आफ्नै पार्टनरले चिन्न सकेन भन्नुभयो होइन, खास तपाईँको लाइफमा भयो चाहिँ के तपाईँले निकै अब दुःख लाग्दो कुरा गर्नुभयो, खास तपाईँ भएको चाहिँ के हो त्यो प्रश्न पारिदिनुहोस्।
हजुर हजुर, म चाहिँ पढ्दा पढ्दा आर्मीमा जोइन भएँ। अनि आर्मीमा जोइन भएपछि म आर्मीले एकदम राम्रो व्यक्ति हो, म आफ्नै साथीहरूलाई पढाउँथेँ, फर्स्ट पनि भएको थिएँ। अनि मैले चाहिँ हाम्रो जुन अहिले म्याम हुनुहुन्छ उहाँ आर्मीको सुब्दार हुनुहुन्छ, उहाँको ब्यारेकमा गयो, गएपछि 3-4 दिनमा यताउता गरेर हामी एक हप्तामा म्यारिड भयो। अब उहाँलाई मैले त्यो टाइममा चाहिँ मेरो एटिएम कार्डहरू सबै मैले दिन्थेँ, उहाँले त्यस्तो माइन्ड गर्नुहुन्थेन। अनि म चाहिँ फेरि सानैदेखि नै अब मलाई हाइफाई अलिकति बुवा मेरो डक्टर लाइनकै अब मेडिकल लाइनको फिल्डको हुनुहुन्थ्यो, अब म त्यस्तै राम्रै परिवारमा जन्मेको भएर मलाई चाहिँ अलिकति लग्जरी लाइफ मनपर्ने, अब उहाँ चाहिँ अलिकति अब त्यस्तो सहन नसक्ने उहाँलाई। अनि त्यसपछि हुँदा हुँदा अनि म्यारिड भयो। म्यारिड भएपछि अनि त्यस्तो केही फेरि कन्भिन्स नमिलेर म बाहिर मैले जागिर छोडेँ उहाँकै कारणले। अनि म विदेश गएँ, फेरि आउने जाने आउने जाने भयो, यता त भयो। अनि अब अहिले चाहिँ आएर अब उहाँले चाहिँ अब डिभोर्स पनि गरिदिनु भन्नुहुन्छ, अब मैले लाएको पनि मन पर्दैन, खाएको पनि मन पर्दैन, केही गरेकै मन पर्दैन। त्यही भएर अब छोरा मान्छे रुँदै हिँड्नुभन्दा नि अब मलाई त कहिले मर्न मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ। त्यही भएर अब यो मिडियामा आएर मैले अब सबै कुरा भन्नुभन्दा नि अब एकचोटि म्यामलाई नै तपाईँहरू गएर खास के भइरहेछ त्यो सोद्धा नै राम्रो हुन्छ भन्न चाहन्छु। र म यस्तो
खास तपाईँ श्रीमतीसँग डिभोर्स माग्नु कारण चाहिँ के त श्रीमती?
डिभोर्स चाहिँ यस्तो हो, उहाँले मागिरहनुहुन्छ त्यो विभिन्न अरूको कुराहरू सुनेर मैले चाहिँ दिने, मैले चाहिँ आफ्नो उसमा छैन, किनकि अब मैले चाहिँ डिभोर्स किन मान्छु, सानो एउटा 4 वर्षको बच्चा छ मेरो, छोरो +2 11 पढ्छ मेरो। अब मान्छेले के भन्ला, त्यही भएर उहाँको खुसी के छ भन्ने कुरा हो। तर उहाँले चाहिँ एउटा लोग्नेलाई कोही एउटा लेडिजसँग, म जापान जानुभन्दा अगाडि एकजना मेरो एउटा गेममा एकदम इन्ट्रेस्टेड लेडिज, एउटा मेडिकल डक्टर फिल्डको एउटा स्टाफ नर्स मेडिकल फिल्डको थिएँ, उहाँले चाहिँ मलाई चाहिँ मेरो गेम हेर्नुहुँदैछ र उहाँले चाहिँ मलाई एकदम तपाईँको जन्मदिनमा चाहिँ म तपाईँलाई चाहिँ केक काट्छु भन्नुभएको थियो। मैले ठिकै छ, उहाँ एउटा मेरो फ्यान हुँदैछ, हजारौँ फ्यान छ भनेर मैले उहाँलाई चाहिँ ओके भन्दाखेरि मैले हिल्टन होटलमा गएर उहाँले चाहिँ जस्ट रुमभित्र होइन कि बाहिर हिल्टनमा गएर एउटा केक काट्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ परिषदसम्म लगेर चाहिँ ठङ्गाइदिनु भयो, जिल्ला परिषद।
ए भनेपछि तपाईँलाई पुलिस नै ल्याएर पक्राउनु भयो?
हजुर पक्रेर तपाईँको भेन नै उचाल्छ दुनियाँ भनेर त्यहाँको लगेर त्यहाँ गएपछि कागजपत्र गराउनु भयो। अब एउटा देशले चिनेको एउटा स्टार मान्छेलाई लगेर आफ्नो घरको फ्यामिली नचिनेपछि के लाग्छ सर? जो वाइफले माया गर्छ भने आफ्नो लोग्ने चाहिँ कोही केटीसँग रङ याद छ भने पनि ल मेरो लोग्ने होइन है, मलाई माया गरेको यो केही समस्या केही मती बिग्रियो होला भन्नुपर्ने ठाउँमा एउटा फोटोको भरमा लगेर परिसरमा लगेर जुधाएर त्यो लेडिजलाई पनि मर्नु बाँच्नु बनाउनु भयो, मलाई पनि मर्नु बाँच्नु बनाउनु भयो। अनि त्यसपछि फेरि पटक पटक फेरि अर्को फेरि अस्ति भर्खरै भर्खरै जेलबाट छुटे पनि धेरै भएको म त सर।
ए भनेपछि तपाईँ श्रीमती कारणले जेलसम्म पुग्नुभयो?
हजुर उहाँले अब म तपाईँको बिहान तपाईँको बेलुका मेरो साथीकोमा घरमा चाहिँ जाँदाखेरि मलाई एउटा कट्टु, सानो कट्टु र टी सर्टमै अब त्यहाँ चाहिँ पुलिस बोलाएर खाना खाने टाइममा 8 बजी चाहिँ मलाई चौकी लगाएर हतकडी ल्याएर लाँदाखेरि मलाई के फिल भयो भने यो आइमाईले चाहिँ मलाई माया गर्दैन, यसले मेरो सम्पत्ति खान आएको हो, मलाई खान आएको, मेरो इज्जतलाई खान आएको हो र योबाट चाहिँ म दूर हुनुपर्छ भनेर मेरो चाहिँ यहाँ सर यहाँ लागिरहेछ।
हजुर।
किनकि एउटा आमा हुनुहुन्छ, एउटा वृद्ध आमा होइन, 60 वर्षको 75 वर्षको बुवा हुनुहुन्छ, उहाँलाई कस्तो भयो होला सर? आफैले भेन बोलाएर भेनमा हालेर लगेर मैले तेरो छोरो त जेल पऱ्यो भन्दाखेरि त्यो नो रिजन, एउटा फोटोको भरमा। र त्यो लेडिजलाई पनि कस्तो भयो होला सर? एउटा फ्यान जबकि मेरो गेम मन पराउने र उहाँलाई चाहिँ लगेर ठङ्गाउँदाखेरि कस्तो भयो होला सर? त्यही भएर छोरा मान्छे हो।
अन्त आफूले भन्दा बढी माया गरेको श्रीमतीले आज तपाईँलाई यसरी जेलसम्म पुऱ्यायो भनेपछि धेरै मन दुख्दो रहेछ।
हजुर अब अहिले टोक्नु न बोक्नु भएको छ। मैले त्यो घर खानुहोस्, लगभग 4 ढलानको घर छ र करोडौँ पर्ने, त्यो पनि लिएर जानुहोस्, स्कुटर लिएर जानुहोस्, बाइक लिएर जानुहोस्, गाडी पनि लानुहोस्, सुन चाँदी लानुहोस्, यो आइफोन पनि लानुहोस् भन्दाखेरि तँलाई चाहिँ म जोही बनाउँछु, तँलाई मर्न ओक्न न टोक्न बनाउँछु भन्नुहुन्छ। अब उहाँको मनमा के खेलिरहेछ, के गरिरहनु भएको छ, अब मैले खाएको नि मन पर्दैन, लाएको नि मन पर्दैन, त्यही भएर सर मलाई धेरै पीडा छ मनमा लाग्छ।
दुःख लाग्छ निकै।
अब म स्टिल अब अस्ति 23 तारिक जापान उड्नुपर्ने मान्छे, भिसा लागेको मान्छे, ऊ अब जापान जानुपर्ने मान्छे उता चौकी लगाएर हालिदिनु होइन त, जापान त चौकी पो रहेछ मेरो त।
हुन्छ।
त्यही भएर अब
तपाईँसँग श्रीमतीसँग सम्बन्ध त राम्रै थियो, पछि एक्कासी कसरी चाहिँ श्रीमतीसँग सम्बन्ध चाहिँ किन बिग्रियो?
होइन, उहाँले शङ्का गर्ने सर, विपत्ता शङ्का गर्ने, जसलाई पनि शङ्का गर्ने। एउटा बाटो हिँड्ने कुकुरलाई मैले कुकुर के छ हात भने तेरो स्वास्नी हो भने त्यस्तो खराब बानी क्या। कुनै पनि कुकुरले मलाई मन पराएर अथवा कुनै कुकुरले चाहिँ मलाई चाहिँ पुच्छर हल्लाएर यसो गऱ्यो भने ल त्यही कुकुरसँग सुतेपछि क्या तपाईँको गर्लफ्रेन्ड हो भने त्यस्तो खराब नेचरको मान्छे मैले फर्स्ट टाइम मेरो वाइफ मात्रै देखेँ सर।
तपाईँले यसरी श्रीमतीले यसो भन्दा फेरि नराम्रो होला, ल तपाईँ श्रीमतीले नराम्रो लाग्ला फेरि।
एउटा स्टार हो यार, विश्वले चिनेको मान्छेलाई तपाईँको जो कोही मान्छेहरू आएर फोटो खिच्दाखेरि उहाँले केही हेल्प गर्दाखेरि, अब त्यो एउटा स्टाफ नर्स हुनुहुन्छ, उहाँले मलाई जापान जानुभन्दा अगाडि पनि पहिला एकदम फ्यान हो, मेरो ट्रान्जेक्सन मेरो कम्पनीमा देख्नु भएर लाखौँ पैसा ट्रान्जेक्सन उहाँको एकाउन्टबाट पनि गर्नुभएको थियो र मेरो एकदम साथी हुनुहुन्थ्यो। उहाँसँग अहिले सबै ब्लग, अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ कि उहाँमा म्यारिड गरेर जानुभयो कि न बाहिरै जानुभयो कि, अहिले कन्ट्याक्ट विहीन हुन्छ उहाँ। तर उहाँलाई अलवेज मेरो रेस्पेक्ट, किनकि गलत आइमे थियो भने मलाई चाहिँ बलात्कार केस, रेप केसमा चाहिँ यतिखेर चाहिँ पल्सा सन्वी लान्छान्दै गयो भने नेपाली विरोधीको राजा होइन यहाँको, उहाँ पनि यतिखेर चाहिँ अहिले चाहिँ जस कठघरीमा हुनुहुन्थ्यो होला। तर उहाँ एकदम पढे लेखेको राम्रो फ्यामिलीको भएर उहाँले चाहिँ मसँग क्लियर केही पनि छैन भनेर एउटा साइन गरेर मसँग साइड लाग्नुभयो। त्यो कुराले उहाँलाई चाहिँ मलाई यहाँबाट सल्युट भन्न चाहन्छु। र कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ भने अलवेज तपाईँलाई मैले रेस्पेक्ट गर्ने हो र तपाईँसँग मेरो लिनु दिनु केही छैन। बरु तपाईँले चाहिँ मलाई लाखौँ पैसा ट्रान्जेक्सन गरिदिनु भएको थियो मेरो कम्पनीमा, त्यसको लागि मेरो चाहिँ सल्युट छ तपाईँलाई। र मेरो वाइफले नबुझेर अथवा कसैले नबुझेर तपाईँको जिन्दगीमाथि तपाईँलाई परिषदसम्म चौकीसम्म लाने बनायो, त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ लाइफमा त्यो अलवेज गर्नेछु भन्न चाहन्छु।
कति दिन बस्नुभयो चौकीमा?
तपाईँको पुलिसले त 3-4 दिन खोजेको थियो, अनि तँलाई भेनै लिएर आउँछु, घरमै तान्छु भनेपछि हामी गयौँ।
हजुर।
3-4 दिनपछि हामी भेनै ल्याउँछौँ भनेपछि हामी गयो, गएर तपाईँको त्यो एउटा 4-5 दिनपछि परिषदमा गएर काज गरियो। अनि फेरि यता तपाईँको बालाजी चौकीमा फेरि त्यहाँ पनि 3-4 दिनपछि फेरि त्यहाँ लगेर हालेपछि 8-10 दिनको अन्तरालमा लगेर हामीलाई चौकीमा लगेर हाल्यो। र त्यस्तो उहाँ वाइफलाई के भन्न चाहन्छु भने एउटा चाहिँ अफिसर जस्तो मान्छेले एउटा यस्तो स्टार बुढालाई यसरी लगेर कोचेर आफ्नो चाहिँ जीवनसाथीलाई यस्तो गराउनु राम्रो होइन भन्न चाहन्छु।
तपाईँको पनि त गल्ती कमजोरी त थियो होला नि, त्यतिकै त तपाईँ आफ्नो श्रीमती देखेर त लाँदैन पक्कै पनि।
मेरो गल्ती कमजोरी यस्तो छ सर, यहाँ कसको हुँदैन फ्यानहरू, कसको हुँदैन राम्रो साथी, तर त्यति एउटा कुराले चाहिँ अब तेरै स्वास्नी हो, कता लैस उता लैस भनेर त्यसो गर्नु त राम्रो होइन जस्तो लाग्छ सर मलाई। र म एकदम अब सुन्नु सर, भित्र मन रोइरहेछ।
निकै भावुक हुनुभयो तपाईँ।
अब तपाईँको क्यामेरामा रोयो भने अब बौलायो भन्नु, अब यहाँ अस्ति अब भनि हेर्नु सर, यहाँ हेर्ने यहाँ पानी परेको बेला समय देख्छु, के घाम लागेको देख्छु, डाँडोलाई समय देख्छु, खाल्टोलाई के अरे अनि सम्मलाई त डाँडा देख्छु सर म। त्यही भएर अहिले म गाडीमा हिँड्दिनँ सर, बाइकमा हिँड्छु, किनकि गाडीमा कस्तो भने अहिले कसो घड्याममा अरूलाई हान्दैला के होला, भोलि दशा लाग्यो भनेर म अहिले एक महिना भयो गाडीमा हिँडेको छैन सर।
भनेपछि तपाईँलाई त्यो मानसिक टर्चरै भयो?
होइन, वाइफको कारणले मलाई अब खाना लाउनु दिएन भन्नुहुन्छ जहिले, घर भाडा उहाँले लिनुहुन्छ, उहाँको स्यालेरी पनि उहीँसँग आउँछ, त्यो स्कुटर पनि 3.5 लाख कति पर्छ, म आफूले किनिदिएको छु गाडी। अनि तपाईँको अब उहाँले खाना लाउनु दिएन मात्रै भन्नुहुन्छ। अनि त्यो कुराले चाहिँ मलाई के लाग्छ भने एउटा अफिसर भएको एउटा चाहिँ 40-50 हजार स्यालेरी आउने, 30-40 हजार घर भाडा आउने एउटा मान्छेलाई महिनाको चाहिँ 60-70 हजार रुपियाँ इन्कम हुने मान्छेलाई खाना लाउनु दिएन मात्रै भन्नुहुन्छ। अब उहाँको सोच के छ, उहाँले के चाहिरहनु भएको छ, उहाँ के गर्न लाग्नु भइरहेछ, आफ्नो लोग्नेलाई खाना खाने टाइममा लगेर चौकी हाल्नुहुन्छ, भेट्न आउनुहुन्न, मेरो बुढा भएको आमा बाउलाई हालिदिएँ मैले कोद्दिएँ भन्नुहुन्छ, हातपात गर्नुहुन्छ। त्यही भएर उहाँलाई म के भन्न चाहन्छु, तपाईँ सुध्रिनुपर्छ। तपाईँ सुध्रेन भने जीवनमा तपाईँले ठुलो दुःख पाउनुहुन्छ। त्यही भएर म्याम तपाईँ सुध्रिनुहोस् भन्न चाहन्छु।
तपाईँले श्रीमतीले धेरै आरोप लगाइरहँदा फेरि भोलि श्रीमतीलाई फेरि नराम्रो पर्ला नि त, फेरि श्रीमतीलाई असर पर्ला फेरि।
होइन, उहाँलाई अलवेज रेस्पेक्ट छ। तपाईँले चाहेको व्यक्ति को हो, कस्तो चाहनु भएको छ, लिएर आउनुहोस्, म तपाईँलाई चाहिँ सम्मानको साथ उहाँसँग म पठाउन सक्छु। तर मबाट तपाईँलाई डिभोर्सिङ यता गर्ने उता गर्ने भन्ने कुरो अहिलेसम्म मैले गरेको छैन। र तपाईँले चाहेको खण्डमा त्यो करोडौँ पर्ने घर पनि तपाईँलाई म सुम्पिन सक्छु, किनकि तपाईँले चाहिँ मेरो बुढा बा आमा रोज कि म रोज भन्दाखेरि अब धेरै बाँचे 5-7 वर्ष बाँच्ने बाबामा उहाँहरूसँग टाढिएर म तपाईँको अँगालोमा चाहिँ बस्न सक्दिनँ भन्न चाहन्छु।
श्रीमती छुटेर बस्न सक्नुहुन्छ त?
यस्तो सर, अब मेरो मात्रै डिभोर्स हुने होइन सर, सबैको डिभोर्स भएको छ। अब ठिकै छ सर, अब मेरो भाग्यमा अहिले बिहा भएको लगभग 18-19 वर्षमा आएर चाहिँ तपाईँको छुट्न लेखेको रहेछ भने अब त्यसको लागि मैले स्वीकार गर्नै पर्छ।
डिभोर्स मात्रै समस्याको समाधान नै होइन होला नि त, जस्तै तपाईँहरू बिचमा भएको मनमुटाव के हो त्यसलाई चाहिँ समस्या समाधान गरेर पनि त अगाडि बढ्न सकेला नि त।
उहाँले पटक्कै माया गर्नुहुन्न, उहाँले अरूको कुरा सुन्नुहुन्छ र नचाहिँदा ब्लेमहरू लाउनुहुन्छ। अहिले कहिले हातपात गर्यो, कहिले खाना दिएन, कहिले बच्चाको फिस तिरेन। त्यो मलाई हाँसो उठ्छ त्यो सुन्दाखेरि। अलरेडी उहाँको स्यालेरी आउँछ, घर भाडा आउँछ, त्यो तपाईँको मान्छेले 15,000को स्यालेरीले दुईवटा बच्चा पालेर घरमा रुम भाडा बस्नुहुन्छ भने उहाँ त अलरेडी त्यत्रो करोडौँ पर्ने 4 ढलानको घरमा बस्नुहुन्छ। हेर्नु, उहाँलाई चल्न केही खाएको छैन, ती लाखौँ पर्ने स्कुटर छ, गाडी छ, बाइक छ घरमा, तर उहाँको मनमा के भइरहेछ, कसो भइरहेछ, मलाई बुझ्न गाह्रो भइरहेछ। त्यही भएर सर मन रोइरहेछ। विश्वले चिनेको मान्छे घरको एउटा श्रीमतीले नचिन्दाखेरि एउटा बाउआमा, बुढो भएको बाउआमालाई चाहिँ लगेर चौकीमा लगेर ठिङ्गाएर अनि विभिन्न ब्लेम लाउँदाखेरि अब मेरो मन चाहिँ अलिकति तपाईँको उहाँप्रति भन्दा नि उहाँको त्यो बुद्धिप्रति मरेको हो कि जस्तो लागिरहेछ।
निकै भावुक हुनुभयो, निकै पीडा छ तपाईँलाई अहिले है?
पीडा धेरै छ सर। अब म कहिले गाडीमा रुन्छु सिसा लगाएर, कहिले टोइलेटमा रुन्छु, कहिले तपाईँको ब्ल्याङ्केट गरेर एक्लै रुममा रुन्छु म।
भनेपछि एक्लै बसेर रुनुहुन्छ अहिले,
अब केटा मान्छे हो, बाहिर रुयो भने बौलायो भन्दा फेरि होइन।
त्यति धेरै पीडा हुन्छ है।
अब यस्तो हो जीवनसाथी
अब अहिले पनि तपाईँको आँखाभरि आँसु देख्न सकिन्छ, अहिले पनि निकै भावुक हुनुहुन्छ तपाईँ।
होइन। अब सर यस्तो हो, बाबु भन्दा नि अब सबै कुरा मिडियामा आएर भन्नु जरुरी पनि छैन। अब आफूले आफ्नो यत्रो रिलेसन, करोडौँ सम्पत्ति, घर गाडी, सुन चाँदी सबै कुरा चाहिँ गुमाउँदैछ भनेपछि कसलाई रुनु मन लाग्दैन सर। दसौँ वर्ष बाहिर बसेर कमाएको एउटा आर्मीको स्यालेरी कति हुन्छ भने मेरो वाइफकै साथीहरू अहिले पनि स्टिल भाडा बस्नुहुन्छ यार। भनेपछि मैले त्यत्रो जग्गा किनेँ, घर बनाएँ, हो उहाँको माइतीले सहयोग गर्नुभयो अरे, तर मैले उहाँको सबै पैसा तिरिदिएको छु सर, मैले उहाँको सबै तिरिदिएको छु। त्यही भएर अब भित्र मन रोइरहेछ सर। त्यही भएर अब आमा, मेरो आमा बाउलाई लगेर चौकीमा लगेर ठेङ्गाएर विभिन्न नानाथरी कुराहरू लाउँदाखेरि म उहाँदेखि ह्याप्पी छैन सर।
भनेपछि अब श्रीमतीसँग के अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ त? श्रीमतीसँग कुराकानी भयो होला तपाईँको?
छैन सर, अहिले सबै ब्लक छ, सबै ब्लक छ सर, ब्लक छ।
श्रीमतीसँग ब्लक छ?
उहाँले कुनै पनि बेलामा मलाई चौकीलाई ह्यारेस गर्ने सम्भावना बढी छ र।